नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले हिजो नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भेटवार्ता। चीन एक नीतिमा स्पष्ट रहेको विदेश विभाग प्रमुख लिउ चियान चाओको भनाई। होच्याउने भाषा प्रयोग गरेको न्युमा सुनसरीको बरा क्षेत्रको चक्रघटीमा एक युवामाथि छुरा प्रहार। छुरा प्रहारबाट स्थानीय आशिष दर्जीको मृत्यु। एसईईको नतिजा साउन पहिलो साता सार्वजनिक गरिने। उत्तर पुस्तिका ढिला आएका कारण एक साता लम्बिएको परीक्षा नियन्त्रण कार्यालयको भनाई। सरकारी मोटरसाइकलको दुरुपयोग गरेको भिडियो खिचेर सामाजिक सञ्जालमा हालेको आरोपमा वडाध्यक्षद्वारा कुटपिट। मोरङको जहदा गाउँपालिका 4 नम्बरका वडाध्यक्ष शिवशङ्कर गामीद्वारा हातपात। झापाको बुद्ध शान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गमा पिकअपको ठक्करबाट एकजना अटो चालकको मृत्यु। मृत्यु हुनेमा स्थानीय भानु खड्का। झापाको मेचीनगर नगरपालिका 6बाट 245 केजी सुपारी बरामद। भन्सार छली गरी लाँदै गरेको अवस्थामा बरामद। र धरान बास्केटबल सङ्घको आयोजनामा भएको 7औं talent hunt basketball training camp हिजो सम्पन्न। अब समाचार विस्तारमा। पार्टीको आग्रहमा नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले हिजो नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। विदेश विभाग प्रमुख लिउ चियान चाओले विभिन्न पार्टीका शीर्ष नेताहरूलाई भेट्ने क्रममा हिजो एकीकृत समाजवादीका नेताहरूलाई भेट गर्नुभएको हो। त्यस क्रममा उहाँले पार्टीको सम्बन्ध र चीनको नीति नेपालको हकमा एउटै नीति रहने बताउनुभयो। उहाँले होटल एभरेस्टमा समाजवादीका नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतसँग भेट गर्नुभएको हो। समाजवादीका अध्यक्ष नेपालले चीनको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपको पक्षमा आफूहरू नभएको बताउनुभयो। नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रहेको अध्यक्ष नेपालले बताउनुभयो। यसबीचमा उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरिसक्नु भएको छ। त्यस्तै नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेटघाट गरी द्विपक्षीय देशको सम्बन्धबारे प्रश्न पार्नु भएको थियो। यता आज राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरी स्वदेश फर्किने कार्यक्रम तय गरिएको छ। उहाँ नेपाली काङ्ग्रेसको निमन्त्रणामा नेपाल भ्रमणमा आउनुभएको हो। होच्याउने भाषा प्रयोग गरेको न्युमा सुनसरीको बरा क्षेत्रको चक्रघटीमा एक युवामाथि छुरा प्रहार भएको छ। बराह क्षेत्र 6 नम्बरका 40 वर्षीय आशिष दर्जीमाथि छुरा प्रहार भएको हो। छुरा प्रहारबाट उनको ज्यान गएको इलाका प्रहरी कार्यालय चक्रघटीले जानकारी दिएको छ। घटना सोमबार राति करिब 11 बजेतिर घटना भएको हो। दर्जीमाथि सोही ठाउँका 25 वर्षीय सबिन तामाङले छुरा प्रहार गरेका थिए। उनीहरू छिमेकी हुन्। आशिषले होच्याउने भाषा प्रयोग गरेपछि सबिनले चक्कु प्रहार गरेको इलाका प्रहरी कार्यालय चक्रघटीका प्रहरी निरीक्षक टीका बहादुर कार्कीले जानकारी दिनुभयो। घटना भएको बेला मापासे गरेको पाइएको छ। चक्कु प्रहारबाट गम्भीर घाइते बनेका दर्जीलाई उपचारका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइए पनि एक घण्टापछि मृत्यु भएको जनाइएको छ। सबिनलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइएको छ। यस्तै सुनसरीको रामधुनी नगरपालिका 6 सरौनामा मङ्गलबार बिहान करिब 6 बजे सुतिरहेका विवेक ऋषिदेवमाथि 17 वर्षीय निशान चौधरीले पेटमा चक्कु प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। मृतक ऋषिदेव अर्का छिमेकी जाङ्ली ऋषिदेवको घरमा सुतिरहेका थिए। गम्भीर घाइते बनेका ऋषिदेवको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा बिहान 8 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। ऋषिदेवको हत्याको कारण खुलिसकेको छैन। हत्या आरोपमा चौधरी मङ्गलबार नै पक्राउ परिसकेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन पहिलो साता सार्वजनिक गरिने भएको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबै परीक्षण केन्द्रहरूबाट विद्यार्थीको उत्तर पुस्तिका केन्द्रमा ल्याइसकिएकाले अब चाँडै सार्वजनिक गरिने जनाइएको हो। स्थानीय तहको निर्वाचनका कारणले पनि उत्तर पुस्तिका केन्द्रमा ल्याउन केही बढी समय लागेकाले ढिलाइ भएको जनाइएको छ। कार्यालयले यसअघि असार मसान्तसम्ममा नतिजा प्रकाशित गर्ने दावी गर्दै आएको थियो। परीक्षा नियन्त्रक अर्जुन रायमाझीका अनुसार असार मसान्तमा प्रकाशित गर्ने तयारी गरिएको भए पनि उत्तर पुस्तिका आउन ढिलाइ हुँदा एक साता ढिला सार्वजनिक गरिने लागि हो। देशभरका 56 परीक्षण केन्द्रहरूबाट उत्तर पुस्तिका असार 21 गते एसई परीक्षा नियन्त्रण कार्यालयमा जम्मा भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष विद्यार्थीहरूको प्राप्ताङ्क प्रदेशले नै अपडेट गर्ने बताउँदै आएको थियो, तर प्रदेशले अपडेट गर्ने सफ्टवेयर जडान भइ नसकेकाले यो पटक केन्द्रबाटै सबै नतिजा सार्वजनिक हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 2079 वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको 2078 सालको एसईको परीक्षण भइसकेका उत्तर पुस्तिकालाई सानोठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा जम्मा गरिएको थियो। सरकारी मोटरसाइकलको दुरुपयोग गरेको भिडियो खिचेर सामाजिक सञ्जालमा हालेको आरोपमा मोरङको चहदा गाउँपालिकाका एक वडाध्यक्षले स्थानीय युवालाई कुटपिट गरेका छन्। उक्त भिडियो भाइरल भएपछि 4 नम्बर वडाका वडाध्यक्ष शिवशङ्कर गामीको आलोचना भएपछि भिडियो हाल्ने युवालाई कुटपिट गरेको पीडितले बताएका छन्। पीडित गुरुचरण महतोका अनुसार आफूलाई भिडियो खिचेको आरोपमा कुटपिट गरिएको हो। अध्यक्ष गामीले कुदाउने को 1 ब 1584 नम्बरको पल्सर मोटरसाइकल वडाध्यक्षका भतिज राहुल गामीले शनिबार बिदाको दिन चलाएको पाइएपछि भिडियो खिचेर सामाजिक सञ्जालमा हालेका थिए। अहिले उनीमाथि ज्यान मार्ने सम्मको धम्की आउन थालेको उनले बताएका छन्। प्रहरीमा पनि उजुरी दिएको जनाएका छन्। यता वडाध्यक्ष गामीले भने आफूलाई बदनाम गराउने उद्देश्यले केही समूह लागि परेको दावी गर्नुभयो। उहाँले सामान्य बनावन भएको तर हात नै हालेको अवस्था नभएको बताउनुभयो। प्रहरीले भने यस विषयमा कारवाही अगाडि बढाएको छैन। कृति समाचारमा अब छोटो विश्राम। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। झापाको बुद्ध शान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गमा पिकअपको ठक्करबाट एकजना अटो चालकको ज्यान गएको छ। को 2 च 2063 नम्बरको पिकअपले मे 1 ह 4644 नम्बरको अटोलाई पछाडिबाट ठक्कर दिँदा अटो चालक भानु खड्काको उपचारको क्रममा निधन भएको हो। उनको बीएनसी अस्पताल बिर्तामोडमा उपचारको क्रममा सोमबार राति मृत्यु भएको हो। अटोमा सवार बुद्ध शान्ति 7 का 18 वर्षीय बिना सेन्चुरी र 4 नम्बर वडाका 32 वर्षीय इन्दिरा राई घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकका अनुसार इलाम सूर्योदय गाउँपालिका 10 का 51 वर्षीय दिलीप कुमार प्रधानलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको छ। झापाको मेचीनगर नगरपालिका 6बाट भन्सार छली गरी लाँदै गरेको अवस्थामा 245 केजी सुपारी प्रहरीले बरामद गरेको छ। नेपालबाट भारततर्फ भन्सार छली गरी लाँदै गरेको सूचनाका आधारमा प्रहरीले सोमबार राति 8:30 जाँदा 120 केजी सुपारी बरामद गरेको हो। त्यस्तै हिजो अन्दाजी 2:30 बजे बिहानको राति भारततर्फ नै लाँदै गरेको 125 केजी सुपारी बरामद गरिएको छ। दुई दिनमा कुल 245 केजी सुपारी बरामद गरिएको छ। उक्त सुपारीको मूल्य 1,22,500 रुपैयाँ रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। सुपारी जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काँकरभिट्टाको टोलीले बरामद गरी आवश्यक कारवाहीका लागि मेची भन्सार कार्यालय बुझाइएको छ। झापाको मेचीनगर नगरपालिका 6 मेची पुलबाट लागु औषधसहित 2 जनालाई पक्राउ गरिएको छ। मेची पुलबाट शङ्काका आधारमा मेचीनगर 10 का 31 वर्षीय प्रदीप आले मगर र 8 नम्बर वडाका 20 वर्षीय प्रसन्न राजवंशीलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 13 ग्राम खैरो हेरोइन, 2 थान मोबाइल, 3000 रुपैयाँ नगद बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरो काँकरभिट्टा र इलाका प्रहरी कार्यालय काँकरभिट्टाको टोलीले पक्राउ गरेको छ। भारतबाट नेपाल आउँदै गरेको अवस्थामा जाँचको क्रममा पक्राउ गरिएको छ।
नेपालमा लायन्स क्लबको 51 वर्षे इतिहासमा धरानबाट पहिलो पटक डिस्ट्रिक्ट गभर्नर भएका समूहलाई सम्मानित गरिएको छ। एरिया 5 अन्तर्गत पर्ने सुनसरीको धरान र धनकुटाको भेरेटारका 18वटा लायन्स क्लबले एकसाथ सोमबार डिस्ट्रिक्ट गभर्नरहरूलाई सम्मानित गरेको हो। लायनका प्रमुख जनसम्पर्क अधिकृत विपिन इवारमका अनुसार डिस्ट्रिक्ट गभर्नर धीरज गुरुङ, प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर नरनाथ सापकोटा, द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर विकास अधिकारी, सेक्रेटरी लीला चिमरिया र कोषाध्यक्ष बबरजङ थापालाई सम्मानित गरिएको हो। सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा आयोजित कार्यक्रमका प्रमुख अतिथि इलाका प्रशासन कार्यालय धरानका प्रमुख चुडाराज भट्टराई, लायन्सकी एरिया प्रमुख कविता लिम्बू लगायतले सम्मानपत्र हस्तान्तरण गर्नुभयो। नेपालमा पहिलो पटक मोरङको विराटनगरमा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले लायन्स क्लब अफ विराटनगर सुरु गर्नुभएको थियो। अब खेल खबर। धरान बास्केटबल सङ्घको आयोजना भएको 7औं talent hunt basketball training camp हिजो सम्पन्न भएको छ। असार 5 गतेदेखि सुरु भएको थियो। क्याम्पमा सहभागी विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्दै कार्यक्रम समापन गरिएको प्रमुख प्रशिक्षक विकास चामलिङ राईले जानकारी दिनुभयो। माध्यमिक शिक्षा परीक्षा एसई दिएर बसेका विद्यार्थीलाई लक्षित गर्दै क्याम्प राखिए पनि +2 र स्नातकका गरी 50 जना विद्यार्थी सहभागी थिए। एसई दिएका उत्कृष्ट विद्यार्थीहरूलाई भने धरानका विभिन्न निजी तथा सामुदायिक विद्यालयमा छात्रवृत्ति प्रदान गरिने धरान बास्केटबल सङ्घका अध्यक्ष सुरज लामाले जानकारी दिनुभयो। कार्यक्रममा विद्यार्थीहरूलाई धरान उपमहानगरपालिकाको कार्यपालिका सदस्य अनुप देवान र सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीले प्रमाणपत्र वितरण गर्नुभयो। एसई दिएका विद्यार्थीहरूमध्येबाट प्रतिभावान खेलाडीहरूलाई कक्षा 11 का लागि सङ्घले छात्रवृत्तिका लागि सिफारिस गर्ने जनाइएको छ। धरान 12 स्थित मेगा कलेजको बास्केटबल कोर्टमा कार्यक्रम सम्पन्न भएको हो। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले हिजो नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भेटवार्ता। चीन एक नीतिमा स्पष्ट रहेको विदेश विभाग प्रमुख लिउ चियान चाओको भनाई। होच्याउने भाषा प्रयोग गरेको न्युमा सुनसरीको बरा क्षेत्रको चक्रघटीमा एक युवामाथि छुरा प्रहार। छुरा प्रहारबाट स्थानीय आशिष दर्जीको मृत्यु। एसईको नतिजा साउन पहिलो साता सार्वजनिक गरिने। उत्तर पुस्तिका ढिला आएका कारण एक साता लम्बिएको परीक्षा नियन्त्रण कार्यालयको भनाई। सरकारी मोटरसाइकलको दुरुपयोग गरेको भिडियो खिचेर सामाजिक सञ्जालमा हालेको आरोपमा वडाध्यक्षद्वारा कुटपिट। मोरङको जहदा गाउँपालिका 4 नम्बरका वडाध्यक्ष शिवशङ्कर गामीद्वारा हातपात। झापाको बुद्ध शान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गमा पिकअपको ठक्करबाट एकजना अटो चालकको मृत्यु। मृत्यु हुनेमा स्थानीय भानु खड्का। झापाको मेचीनगर नगरपालिका 6बाट 245 केजी सुपारी बरामद। भन्सार छली गरी लाँदै गरेको अवस्थामा बरामद। र धरान बास्केटबल सङ्घको आयोजनामा भएको 7औं talent hunt basketball training camp हिजो सम्पन्न। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।